चाहिँ एकदम डर लाग्थ्यो मलाई, बिरालोसँग त अझै पनि डर लाग्छ। अनि केटी मान्छे बोलेको आवाज सुन्ने बित्तिकै टोक्न आउनु खोज्ने क्या, चिथर्न चाहिँ चिथर्यो यस्तोमा।
छोरी मान्छेलाई मात्रै झम्टिने भयो, छोरा मान्छेलाई चाहिँ झम्टिने आए पनि यस्तो काँधमा आएर बस्थ्यो।
तपाईँको छोरालाई मैले यहाँ निम्ताउँछु। अचम्म हुनसक्छ, शिल्पाको छोरा भन्ने हुनसक्छ नि त, भर्खर विवाह पनि भएको छैन, भर्खर भन्दा नि विवाह पनि भएको।
कहिले पायो तिमीले छोरा?
बोलाउनु न त।
Okay, son of Shilpa, a complete artist web magazine, यो हो artistkhabar.com।
ओहो,
नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। आज पनि हामी फरक ठाउँ अनि फरक आर्टिस्टसँगै छौँ। कता कति अनुमान लगाउनु भएको छ यो पछाडिको ब्यानर देखिरहँदाखेरि। आज हामी बाँदर विशेष अन्तर्वार्ता गर्दैछौँ। यो बाँदर विशेष भनिरहँदा अहिले अनौठो हुनसक्छ। चलचित्र वीराङ्गना तपाईँ यहाँ देखिरहनु भएको छ र सँगै चलचित्रका कलाकार हुनुहुन्छ, नायक नायिका, हिरो हिरोइन भनौँ, दुवैजनालाई स्वागत गरौँ अनि परिचय गरौँला। Welcome to artist Khabar.
Thank you, नमस्कार।
thank you so much.
दुवैजनालाई केही समय अगाडि कुराकानी गरेको थियौँ, फेरि दुवैजना हुनुहुन्छ सँगै, तर कुराकानी चाहिँ फरक हुनेछ होइन।
फरक
अब ठ्याक्कै यो वीराङ्गनाको मैले बाँदर विशेष भन्दाखेरि एकछिन यो बाँदरकै छलफल गर्छु। बाँदर र घोडामाथि चढिरहनु भएको छ शिल्पा, कहिले के बक्सिङ गर्न थाल्नुहुन्छ, कहिले हान्न थाल्नुहुन्छ, लभ स्टोरीभन्दा बढी त्यति लाग्यो हो कि जस्तो लाग्छ।
रिभेन्ज लभ स्टोरी हो भनेपछि रिभेन्ज लिँदा त अलिअलि त देखि नै हाल्छ नि होइन।
दर्शकले मन पनि त्यसैतिर परा हो अलिक मार्केटतिर।
खोइ होला जस्तो लाग्यो मलाई, किनभने त्यो मङ्गलमको हामी हलमा जाँदाखेरि तपाईँको एक्सन छैन यसमा भन्नुभएको थियो क्या, भनेपछि त मिस गरेको दर्शकहरूले चाहिँ यसमा हेर्न पाउनुहुन्छ एक्सन।
अनि पृथ्वीजीको चाहिँ के हो त खास, यसो हेर्दाखेरि छड्के आँखाले हेर्नु भएको छ, माया नै होला अब दुईजनाको त होइन, तर पनि अलि एक्सन नदेखिएको हो यो पोस्टरमा कि छैन?
छ, अब टेलर आएपछि थाहा हुन्छ, अब सायद 3-4 गते टेलर आउँछ। एक्सन छ यसमा, एक्सन, लभ, कमेडी सबै मिक्स छ।
ओके, अब यो केही समय अगाडि यो चलचित्रमा अथवा पोस्टरको टाउकोमा यो बाँदर राख्ने चलन चाहिँ निकै चल्थ्यो र फिल्म पनि चले होइन, धेरै 2-3 हुँदै पनि आए। तर अहिले केही समय लामो पछि आउँदाखेरि यो पनि पहिलाकै जस्तै जस्तै अलिक पुरानो चलचित्र जस्तो लाग्छ यो यसो हेर्दाखेरि केही दर्शकलाई। त्यो त गर्दा झन् छाया पर्छ कि झन् राम्रो बनाउँछु अथवा फरक ल्याउँछु भन्दा।
खोइ अब मैले त्यो पहिलाको अब त्यो एनिमलहरू युज भएको मुभीहरू त मैले हेरेको छुइनँ होइन, तर मलाई स्क्रिप्ट आउँदाखेरि चाहिँ अब मलाई एक्सनमा हेल्प गर्नुको लागि होइन, अब बाँदर र घोडा पनि छ भनेपछि म एक्साइटेड भएको थिएँ, किनभने मैले केही नयाँ दिन पाउँछु भनेर होइन। अहिले अब गरिरहेको भन्दा त धेरै फरक हुने भयो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ गरेको मैले। अब प्रेजेन्टेसन नयाँ भयो भने त नयाँ अभियसली लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
शिल्पा जहाँसम्म लाग्छ बुझेसम्म बाँदर बिरालोसँग अलिक डराउने मान्छे हो जस्तो लाग्थ्यो, सुटिङ कसरी चाहिँ नि पुरा गर्न सक्यो त?
पहिला चाहिँ एकदम डर लाग्थ्यो मलाई, बिरालोसँग त अझै पनि डर लाग्छ। अनि बाँदरसँग मैले वृन्दावनमा काम गरिसकेको हो, त्यति बेलाको बाँदर चाहिँ एकदम फ्रेन्डली थियो होइन, अब आउने बस्ने होइन त्यस्तो थियो। तर यसमा चाहिँ के भयो भने बाँदरको सुटिङ पर्ने बित्तिकै त्यही दिन फर्स्ट दिन नै हाम्रो अर्को कलाकार पनि हुनुहुन्छ होइन, के अरे अन्सु Thapa, उहाँको सुटिङ थियो।
Anshu Thapa.
उहाँको सुटिङको बेलामा बाँदर चाहियो होइन, अनि को कसले त्यो यताउता तान्ने ओर्ने गर्दाखेरि त्यो चिच्याएको आवाज सुने क्या पहिलोचोटि सुटिङमा धेरै मान्छेको भिडमा होइन, केटी मान्छे चिच्याएको आवाज उसको त्यो दिमागमा नै त्यही असर गरे जस्तो लाग्यो क्या बाँदरको होइन। अनि केटी मान्छे बोलेको आवाज सुन्ने बित्तिकै टोक्न आउनु खोज्ने क्या। अनि बाँदरको बेलामा चाहिँ हामीलाई यसपालि चाहिँ एकदमै गाह्रो भयो, बडी डबल युज गर्नु पऱ्यो बाँदरको बेलामा, चिथर्न चाहिँ चिथर्यो यस्तोमा।
टोकेको टोकेन।
अनि जुत्ता लगाएको थियो अलिक ठुलै बुट थियो होइन, त्यो कारणले गर्दाखेरि स्किनमा चाहिँ छुन पाएन होइन, तर जुत्तै बिग्रिने गरी टोक्यो। टोक्न चाहिँ
तपाईँलाई चाहिँ कतिको डर लाग्छ यी बाँदर, यी कुकुर बिरालो?
I love animal. मलाई चाहिँ डर लाग्दैन,
तपाईँलाई चाहिँ कतिको डराउन दियो त अब त्यसले, कति चिथर्यो?
मेरो छेउमा पर्दैन थियो।
मिल्थ्यो केटा मान्छेसँग त।
ए तपाईँको बेलामा त्यस्तो सिन थिएन कि?
होइन, त्यो कस्तो थियो भने त्यो जुन घटना भयो त्यो लछार पछारको, त्यो देखेपछि बाँदर चाहिँ छोरी मान्छे चिच्याएको देखेर उसलाई छोरी मान्छेलाई मात्रै झम्टिने भयो, छोरा मान्छेलाई चाहिँ झम्टिने आए पनि यस्तो काँधमा आएर बस्थ्यो, केही पनि गर्दैन थियो।
बाँदरका गुरुले भन्नुभयो होला नि त, छोरी मान्छे नै देखे झम्टिन जाने के हो त्यो?
होइन, सुरुमा सुटिङ सुरु हुनुभन्दा अगाडि एकदमै सानो केटाकेटी हुन्छ नि, अब त्यो चक्लेट सक्लेट देखायो भने दिदी भन्दै आउने टाइपको त्यस्तै थियो कि, आउने यस्तोमा बस्ने सुत्ने हातले यस्तो गर्दै भन्ने होइन, त्यस्तो थियो क्या।
होइन होइन,
एकैचोटि त्यो सुटिङमा गएर त्यो जुन उसले भोग्यो नि, त्यसपछि एकदमै के भयो भयो क्या, उसलाई मेन्टली एकदम टर्चर भयो क्या।
सुटिङको बिचमा है, बिचमा हो नि
बिचमा सुरुमै हो, सुरु सुरुमै हो, बालाजुमा सुटिङ गर्दा
नै, उहाँ माथि बालाजुमा सुटिङ गर्दा बिच बिच पुग्न लागेको थियो क्या।
ओके, त्यसको अलिक खास कुराकानीहरू एकछिनमा तपाईँलाई अलिक बढी त्यो बाँदरलाई उफार्ने यताउति गराउने मान्छे पनि हुनुहुन्छ, एकछिनमा ल्याउँला होइन। तपाईँहरूको दुईजनाको कुरा पहिला सकौँ होइन, दुईजना लभ स्टोरी अथवा दुईजना बिचमा लभमा पर्ने हो के गर्ने हो? पोस्टरले सबै कुरा बोल्दैन र ट्रेलर आउनै बाँकी छ, त्यो हिसाबले धेरै खोल्न पनि नमिल्ला तपाईँहरूले।
अब
मिलेसम्म तपाईँको आफ्नो भूमिका कि, किनकि यसो हेरिरहँदाखेरि प्रहरी पनि बनाएको छ, देखिरहेछ पोस्टरतिर फोटोतिर, फेरि यसरी हिँडिरहेको छ, फुल प्रहरी हो कि अथवा के हो खास?
सशस्त्र प्रहरीको भूमिकामै देखिँदैछु म होइन। अब मुभीमा चाहिँ खासमा पर्सनल र प्रोफेसनल लाइफ दुइटै देखाउन खोजेको छ क्या। सशस्त्र प्रहरीको पनि आफ्नो पर्सनल लाइफ हुन्छ, बुढी हुन्छ, बच्चा बच्ची हुन्छ, आमा बुवा हुन्छ, त्यस्तो कुराहरू देखाउन खोजेका छौँ र एउटा वीर महिला प्रहरीको भूमिकामा देखिँदैछु।
कस्तो हुँदो रहेछ प्रहरी बन्दाखेरि एउटा रियल लाइफमा गएर त्यो प्रहरीको सबै कुराहरू केही सिक्नु पर्थ्यो होला, ट्रेनिङ अलिअलि गर्नु पर्थ्यो होला।
ट्रेनिङहरू एक त बुट नै एकदमै गाह्रो होइन, एकदम हेभी। अनि हामीले त्यो कलङ्कीको सशस्त्र क्याम्पमा गऱ्यो, कलङ्की यतापट्टि चाहिँ दुइटामा गरेको हामीले,
न न न स्वयम्भू, स्वयम्भू ठुलो भर्याङ, कलङ्की होइन बलम्बु, कलङ्कीको बलम्बु माथि,
बलम्बु होला। त्यहाँ जाँदा चाहिँ हामीले रियल गनहरू दिनुभएको थियो क्या हामीलाई होइन।
बलम्बुमा
अनि यस्तोमा राख्नुपर्ने, त्यो हिँड्दाखेरि नै यस्तो हुने क्या, एकदम भारी, त्यो कति केजीको थियो होइन, एकदम भारी।
भारी।
भनेपछि त रियललाई त कति गाह्रो हुँदो होला होइन, कति ट्रेनिङ लिएपछि बल्ल पर्फेक्ट भएर आउनुभएको रहेछ। त्यहाँ थाहा भयो क्या उहाँहरूको पीडा। गाह्रो चाहिँ एकदमै गाह्रो, तर त्यस्तो भएन।
एक दुईचोटि पड्काइहालौँ न भन्ने मन लागेन, सिकिहालौँ यही बेलामा भने।
न न
त्यो यहाँ राखिदिनु भयो होइन उहाँहरूले लिएर आएर होइन, यहाँ राखेपछि हल्का होला, अब हामी सुटिङमा युज गर्ने त हल्का खालको हुन्छ नि त, अलिकति यस्तो भएको थियो कि मेरो हात, भनेपछि कति गाह्रो भयो होला क्या। तर उहाँले धेरै सहयोग गर्नुभयो।
त्यो रियल बन्दुक बोकिरहँदाखेरि त्यो रियल बन्दुक पनि बोक्नु पाउनु पनि होइन,
रियल पायो त्यहाँ चाहिँ, त्यहाँ सुटिङमा।
पड्किहाल्ने हो कि झुकेर पनि भनेर अलिक त्यो हिँडाल्दाखेरि चाहिँ।
अब सोधेको थिएँ मैले बुलेट छ कि छैन भनेर, छैन छैन बुलेट बोको हामी प्रोभाइड गर्दैनौँ भन्नुभएको थियो।
ओके, तपाईँको छ कि छैन ती अलिअलि मार्काट बन्दुक चलाउने?
मारकाट छ, तर म एकदम एउटा बाउको प्यारो छोरो, एउटा एकदमै लभली प्रेमी, अनि रिस उठेपछि एकदमै एक्सन, सबै चिज मिसेको मसला छ यो मेरो मुभीमा।
अब यसै पोस्टरमा देखेका दर्शकलाई थाहा होला होइन, अनुपसँगको त्यो हेरिरहँदाखेरि अब दुईजना केटा एकजना हिरोइन भइरहँदाखेरि यो दुईजना मध्ये मन पऱ्यो, प्रायः स्टोरी हल्का यत्तिकै इमेजिन गर्ने हो भने त्यो लाग्न सक्छ। तपाईँसँग के छ रिलेटिभ त्यो भन्नु?
मेरो अनुप दाईसँग स्टोरीमा टचै छैन, अब बुझ्नु न होइन, अनुप दाईसँग टचै छैन मेरो होइन, छुट्टै क्यारेक्टर छ, शिल्पासँग छ छुट्टै एकदम। 29 गते थाहा पाउनुहुन्छ मेरो क्यारेक्टर। क्यारेक्टर भन्नाले एउटा प्यारो छोरा, लभली केटा, अनि रिस उठेपछि बडाङ बुडुङ पनि गर्छ भन्ने।
यताको टच छ नि त, के छ खास तपाईँको दुईजनै सशस्त्र प्रहरी हो नि त,
दुईजनै सशस्त्र प्रहरी हो, एउटै अफिसमा काम गर्ने हो। त्यहाँभन्दा अब भित्रको कुरा चाहिँ नभन्नु होला।
एउटै अफिसमा काम गर्ने हो, माया प्रेममा हुन्छ नि तर बाहिर उसले मन परेर हुन्छ, यही हो स्टोरी।
अब त्यो त अब
भने मैले मिलेन,
होइन होइन मिलेन।
बोयफ्रेन्ड त ऊ पनि हुनसक्छ, उहाँ पनि हुन सक्नुहुन्छ। त्यो चाहिँ अब 29 गतेलाई नै छोड
गाह्रो छ, गाह्रो छ यो। ओके, स्टोरी नखोलाउँ अब होइन। अब यतिखेर तपाईँको अलिक विशेष मानिस मैले जहाँसम्म लाग्छ यतिखेर त अब सबै कल्पना गर्ने नै हो, तपाईँको छोरालाई मैले यहाँ निम्ताउँछु, अचम्म हुनसक्छ शिल्पाको छोरा भन्ने हुनसक्छ नि त, भर्खर विवाह पनि भएको छैन, भर्खर भन्दा नि विवाह पनि भएको।
छोरा कहिले पायो तिमीले छोरा?
बोलाउनु न त।
Okay okay, son of Shilpa.
ओहो भाइ पो त,
ऊ चाहिँ मेरो भाइ होला,
Thank you.
भाइ
अघि नै त म छोरा हो भनेर पुरा बाहिर भने होइन मलाई।
होइन, त्यस्तो खालको छोरा भनेन। हजुर,
ओके ल ठिक छ, भाइ चाहिँ हो के फिल्मभित्र कि बाहिरको?
फिल्मभित्र बाहिर पनि भाइ नै हो नि,
बाहिर पनि भाइ नै हो,
बाहिर अरू साइनो पनि हुनसक्छ नि त,
भाइ नै हो।
भाइ
भाइकै साइड हो।
भित्र पनि भाइ छ बाहिर पनि भाइ होइन त? खास कस्तो अब भित्रको थोरै बाबुको योभन्दा अगाडि फिल्म गरेको छ छैन अथवा कस्तो भयो कुरा?
छ उसको क्री मुभीमा अनमोलको बाल कलाकार उसैले गरे हो
क्री गरेको छ।
अब भनेपछि दर्शकले धेरैले हेर्नु भएको छ भने क्री चाहिँ यस्तो खालको एक्टिङ थियो, अब चाहिँ बवाल होला भन्ने। ल कस्तो गरेको छ अथवा के छ त भन्न मिल्यो? उहाँले भन्नुभयो नि सशस्त्र प्रहरी यस्तो यस्तो भन्न मिलेसम्म
मेरो चाहिँ चटपटे खालको रोल छ। अब कहिले अब रुने खालको, कहिले अब पुरा हँसाउने खालको छ, त्यति मात्र भन्न सक्छु। अर्को त असार 29मा हेर्नु होला।
होइन।
बाँकी अब एक्टिङ चाहिँ एकदमै राम्रो गरेछ साँच्चै भन्नुपर्दा।
एकदमै राम्रो छ, काम एकदमै राम्रो गरेको छ एकदम।
भनेपछि अब क्रीमा पनि खेलेको, फेरि अनमोलको सानो भनेपछि अनमोल बनेको, सानो अनमोल भने मैले आफूले स्वीकार गर्ने कि नै फेरि त?
हजुर, गर्ने।
ओके, सानो अनमोल शिल्पाको छोरा भनेको थिएँ, भाइ भन्छु। एनिवे अब चाहिँ अर्को मानिसलाई मैले निम्ताउन खोजेको हुँ, यहाँनिर कहाँ हुनुहुन्छ? अहिले मैले भनेको थिएँ बाँदरलाई मेन बाँदर छिराउने मानिस म एकछिनमा आउनुहुन्छ होला।
हाम्रो डाइरेक्टर साहब
ओके, कुराकानी गरौँ अब। जस्तो चलचित्रको अब वीराङ्गना भनिरहँदाखेरि नामको टाइटललाई म थोरै एकचोटि लिउँ है, खास भन्न खोजेको के हो? कसैको नाम हुन्छ अथवा के हो? यताबाट
वीराङ्गना एउटा वीर महिलाको स्टोरीलाई उठाएको कारणले गर्दाखेरि नै वीराङ्गना राखिएको के खासमा। वीराङ्गना, वीर भन्ने बित्तिकै केटा भयो, वीराङ्गना भन्ने बित्तिकै केटी भयो क्या।
यस्तो नाम किन राखेको भनेर डाइरेक्टर सोध्छु है, तपाईँले नभन्नु अहिले। ओके, एकछिन यो पोस्टरको मात्रै गरौँ, यो कहाँ खिचिएको थियो, कहिले थियो, अलिक पुरानै भन्नाले धेरै पहिला हो।
चेजिङको बेलामा हो होइन, चेजिङको बेलामा खिच्या हो यो खासमा। अनि यो चाहिँ अब अफिसको बेलामा हो। यो चाहिँ केमा खिच्या हो पृथ्वीको चाहिँ
यो आफू बाटोमा हिँड्दाखेरि मैले छड्के त नजरले हेरेको, ओ क्या च्वाक केटी भनेर।
यस्तरी हेरेको, त्यो डिफ्रेन्ट डिफ्रेन्ट सिनबाट ल्यायो।
हेरे हेरे भइरहेको।
चलचित्रमा जस्तै योभन्दा अगाडिको फिल्महरू के के वटा गीतहरू हिट हुन्थ्यो नि त होइन, शिल्पाको फिल्म यो गीतको है भनेर त्यसरी जान मिल्थ्यो। अहिले यसलाई चाहिँ अब कसरी प्रमोसनलाई के बनाउनु भएको छ?
अब अस्ति भर्खर एउटा गीत छोडिसक्नु भएको छ उहाँहरूले होइन। अब कहाँ कहाँ कुन कुन च्यानललाई लगेर दिने होइन, अब युट्युब च्यानल पनि टन्नै छ होइन। अब कहाँ कहाँ दिने, कसरी प्रमोसन गर्ने त्यो त उहाँहरूकै हातमा छ होइन। अब उहाँहरूले जहाँ जहाँ भन्नुहुन्छ त्यतै जाने हो हामी त।
चलचित्रको एउटा गीत आयो, अरू गीत छ कि छैन भन्ने कुरा।
अर्को गीत छ, आउँदैछ अर्को
अर्को 26 गते आउँदैछ मेरो गाना चाहिँ,
शनिबार।
ओके, त्यसले चाहिँ अलिक पिट्छ बजार।
मजाले त्यो गाना आएपछि दर्शक सबै नाच्न थाल्नुहुन्छ।
ओके, अब अहिले मैले भने बाँदरका नायके सबै कुरा यताउति गराउने भनेको नायकेजी हो, उहाँलाई निम्ताउँछु मैले।
डान्सिङ बिटको छ।
अब को होला भन्ने कुरा कौतूहलता भइरहेछ दर्शकलाई। मैले बाँदरको नायके मैले सबटाइटल दिएको छु, कतै गाली गर्नुहुन्छ मलाई अहिले।
बाबा
Okay, welcome to artist Khabar.
धन्यवाद, नमस्ते।
ओके, मैले अहिले बाँदरको नायके भनेको किन बाँदरलाई खालि यस्तो गर उस्तो गर भनिरहनु तपाईँको रोल भएको कारणले मैले त्यो भनेँ कि डिरेक्टरको काम त्यो हुन्छ होइन। कतिको दुःख दियो अहिले बाहिर भनिरहनु भएको थियो बाँदरको यस्तो यस्तो चिजहरू स्मरणीय भयो भन्ने कुरा, तपाईँ आफूलाई चाहिँ कतिको दुःख भयो?
होइन, मलाई त मजा लागिरहेछ कसरी काम निकाल्ने, त्यो काम निकाल्ने आइडियादेखि लिएर सबै कुराहरू यताउता सबै अब हेर्दाखेरि मलाई त मजा लागिरहेछ होइन। अब तपाईँको रिसाएन भनेपछि को त्यो बाँदरले कसलाई देखेपछि रिसाउँछ, त्यसलाई अगाडि राखिदिएपछि त्यो रिसाउँछ होइन, अथवा थुप्रै कुराहरू छ होइन। तर गाह्रो त अब मान्छेलाई त समस्या हुन्छ भने अब त्यो त जनावर हो, हामीले उसको भाषा हामीले बुझ्नु पऱ्यो, हाम्रो भाषा उसले बुझ्नु पऱ्यो। त्यो कारणले गर्दा समस्या त समस्या, तर त्यसको बावजुद पनि अन्तिममा मुभी हेर्दाखेरि आनन्द आउँछ।
दर्शकलाई कौतूहलता हुन्छ कि यी कुराहरू गाह्रो छ नि त जनावरलाई देखाउनलाई, कुकुरलाई पनि कति ट्रेनिङ दिनुपर्छ, त्यही पनि सकिरहेको हुन्न, बाँदरले सबै भनेअनुसार गरिरहेको हुन्छ। तपाईँलाई पनि अनौठो भयो होला नि यो विषय उठाइरहेर, अथवा धेरै कुरा त्यहीँ गइसके सिक्नुभयो होला।
त्यही त एउटा कुरा के छ भने अब आफूले नगरेको कुराहरू चाहिँ अचम्म लाग्छ, कसरी गर्यो होला, तर भोगिसकेको कुराहरू चाहिँ अब यसरी गर्यो होला भन्ने थाहा हुन्छ। मलाई त्यस्तो लाग्दैन, त पहिला पहिला लाग्थ्यो, तर अहिले आइसकेपछि अब सबैले एउटा दिमाग चलाउने हो, अब यो जनावरलाई कसरी हामी युज गर्न सक्छौँ त होइन। तपाईँको मैले वृन्दावनमा त्यो डायरी उठाउने काम मात्रै मैले यहाँबाट ऊ त्यहाँ, त्यहाँबाट यहाँ एक महिना गरेँ क्या, डायरी उठाएर समातेर ऊ त्यहाँ, अनि आखिर एउटा सिन मात्रै हो, त्यो ल्याबाट यसरी उठाएर हिरोलाई दिन्छ डायरी, त्यति मात्रै हो, केही छैन। तर त्यो मैले एक महिना काम गरेँ।
कति छ सिन त्यसमा त त्यो गाह्रो भयो होला, अलिक थोरै राखिएछ कि बाँदरै हेर्न जाने दर्शक पनि त होला नि केही फेरि।
यसमा चाहिँ बाँदरको काम थुप्रै छ, त्योभन्दा यसमा चाहिँ पृथक छ, थुप्रै छ काम चाहिँ, सुरुदेखि अन्त्यसम्म छ। अब तपाईँको स्टार्टिङदेखि इन्डिङसम्म छ बाँदर चाहिँ।
ओके, अब एकछिन रमाइला पक्षहरू बाँदरसँगै सम्बन्धित, शिल्पाजीले बोक्दाखेरि के तपाईँले गराउँदाखेरि के के भयो?
केटी देख्ने बित्तिकै झम्टिन्थ्यो, अब के भन्ने,
उहाँले नै म गर्दिनँ गर्दिनँ भन्नुहुन्थ्यो, गर्नु न गर्नु गर्नु न गर्नु भन्ने, यति धेरै काउन्सिलर गर्नुपर्ने होइन, सक्दैन म त सक्दिनँ, अघि यसरी चिथोरे यो गऱ्यो ऊ गऱ्यो भन्ने होइन, सक्दिनँ न गर्नु न गर्नु, कति कतिखेर त म गर्दिनँ भनेर उतासम्म हिँडिहाल्नुहुन्थ्यो क्या। त्यसो हुँदैन, अरू अर्कै तरिकाले गराउनुहोस् भन्ने होइन। त्यसपछि पछि अनि अब अलिक कन्भिन्स गराएर गराउनु पर्ने हुन्थ्यो, धेरै डराउनुहुन्थ्यो। पहिला पहिला त धेरै घरबाट लिँदाखेरि नै बिहानै चक्लेट ल्याएर दिनुहुन्थ्यो होइन, ल कान्छी खाऊ भन्नुहुन्थ्यो।
धेर माया
तर एक दिन त्यो अर्को केटीको हाम्रो त्यस्तै किसिमको ट्र्यापको सिन थियो कि त्यो कि अर्को हाम्रो एकजना कलाकार हुनुहुन्छ, उहाँ चिच्याउँदाखेरि बाँदरलाई के इफेक्ट पऱ्यो थाहा भएन, पछि त केटीभरिलाई चिताउन थाल्यो क्या।
बाँदरले त अब कहीँ कहीँ बाँदरलाई लखेट्नु पर्ने, अलिअलि पिट्नु पर्ने नि होला, बाँदरले त बुझ्दैन यो सुटिङ भनेर फेरि अब मलाई पिट्यो।
बाँदर होइन कान्छी, कान्छी भन्नु।
ओके, अब चाहिँ कान्छी भनेर बुझ्नुहुन्छ दर्शकले
कहाँ कान्छीलाई पिट्न कसले सक्ने बिचरा।
होइन। त्यो भनिरहँदाखेरि मलाई साँच्चीकै पिट्यो भनेर पनि त फेरि त्यो पऱ्यो होला नि त उसलाई।
त्यो त अब हुन्थ्यो होला, अब त्यो भइहाल्थ्यो, अब उसलाई बिचरा अब त्यो के एक्सपिरियन्सले यसलाई चोट लागेको छ भन्ने देखिन्थ्यो होइन। तर त्यति थिएन, कहिलेकाहीँ चाहिँ हुन्थ्यो होइन।
पिट्ने ओर्ने त थिएन,
जस्तै उहाँलाई एकचोटि त्यो जब उहाँको त्यो घोडामा आउने इन्ट्री थियो, अनि जब बाँदर उहाँको टाउकोमा राख्यो होइन, उहाँलाई मैले के तपाईँलाई नदेख्ने गरी बस्नुहोस् होइन, उहाँ के पनि गर्दैन भनेर उहाँलाई भने, हो त हो साथी, हो हो त साथी, हो त साँच्चै हो भने होइन।
टोपी लगाएर हो भनेर बस्यो है।
अनि मैले के आइडिया निकालेँ भने बाँदरलाई साइडमा लिएर त्यो आँखासाँखा बन्द गरेर राख्नुहोस् है भनेर बाँदरवालालाई राखेँ। अनि उहाँलाई पुरै त्यो टोपी लगाएर अनि पुरै त्यो साइडमा क्या यस्तै गरेर मात्रै घोडा जस्तै समातेर बसालिरहेको छु होइन। टक्क बाँदरलाई माथि बसाएर त्यसले त भरि यस्तो यस्तो गरेर हेरिहाल्यो क्या, हेरेर चिथर्नै थाल्यो है।
उगारेर
हेरेको कि कस्तो बाटो
अनि त्यसो तपाईँको रिएक्सन के
चिथर्न
एकदम चलाक
भयो?
पुरै यस्तो आँखा आँखै हान्न हाने, पछि मैले नै हानेँ क्या।
हुँदो रहेछ भनेर थाहा भयो क्या। कहाँ यहाँ समातेको समाते गऱ्यो नि, अनि तानेपछि बल्ल चुप लागेको।
अनि मैले हानेको डन्डाले हानेँ मैले पछि। अनि त्यसपछि त्यो बेलामा अनि त्यस्तो
कान्छीलाई ए
कस्तो फिल्ममा फँसेछ त भन्नु भएन एकछिन त्यो बेला।
होइन, सुरुमा कस्तो मजाको थियो है, काखमा आउने सुत्ने, यहाँ चलाइदिए भन्ने होइन, यसो यसोमा चलाइदिए आनन्दले सुत्थ्यो।
मिल्थ्यो मजाले।
पछि त्यो अन्सुको सुट परेपछि यस्तो गाह्रो भयो साँच्चै।
त्यो बाँदर विशेष गरी अब एकछिन घोडा विशेष कुराकानी गरौँ। कान्छी विशेष सकेपछि अब घोडाको पनि नाम के छ फेरि त्यो पनि दिनु पऱ्यो।
घोडाको के पो थियो?
अर्जुन
अर्जुन।
खास कस्तो कस्तो अवस्थामा युज हुने हो?
त्यस्तै होइन, उहाँ विशेष गरेर अब यो अघि नै मैले भनिहालेँ, अब फिल्मको सुरुदेखि अन्तिमसम्म घोडा छ होइन। अब अहिले कस्तो कस्तो अवस्था भन्ने सबै अवस्थामा युज भएको छ घोडा चाहिँ।
कतिपय फिल्ममा गीतमा मात्रै डोराइन्छ नि त, त्यो हिसाबले कुराकानी, तर पोस्टरले त्यस्तो भन्दैन।
मैले अघि नै भनिसकेँ घोडा र बाँदरको कथाले मागेर नै प्रयोग गरिआयो, नत्र गरिन्थेन भनिसकेँ होइन। जे होस् घोडा दौड्दाखेरि पनि उहाँलाई बडो रमाइलो गाह्रो हुन्थ्यो, डर लाग्ने, अलिकति घोडाले छिटिङ गर्दाखेरि नाइ नाइ गर्नुहुन्थ्यो होइन। अनि त्यसपछि आएर नगरकोटको डाँडामा त बस्दै बस्दैन भन्नुभयो नि उहाँले पछि। अनि त्यसपछि आएर होइन केही पनि हुँदैन म समातिराख्छु भनेर पछि बसालेको त्यहाँ चाहिँ त्यस्तो भयो।
ओके, अब अन्तिम अन्तिम कुराकानी गरौँ। अनुपजीसँगको तपाईँसँग केही कुरा सोधौँ होला र नामको विषयमा पनि तपाईँलाई सोध्नु छ, पहिल्यै त जान्छु यही कुरा चाहिँ, अनि लास्टमा क्लियरफाई चाहिँ यताबाट गर्छु। अनुपजीसँग अलि यो टिममा अलि प्रचारमा नहिँडिरहेको भन्ने कुराहरू कहीँ कहीँ आइरहेछ, कता कता मनमुटाव भयो अरे के हो अरे, तपाईँले सुनेको कुरा चाहिँ के हो? तपाईँले
अनुप दाइ त बिजी हुनुहुन्छ नि सुटिङमा, के कप्स मुभी कि केमा? कप्समा।
होइन, एक दिन त अब प्रचार प्रसारको लागि छुट्याउनु हुन्थ्यो होला नि त, भन्नुभयो कि के छ?
त्यो चाहिँ मलाई थाहा भएन, अब टाइम नभएर नआउनु भएको होला। मेरो कर्तव्य मेरो त आफ्नो पुरा गर्नु पऱ्यो होइन। त्यसै चाहिँ अब दाइले नभ्याउनु भएको होला, त्यो I don't know होइन, टाइम छैन होला। त्यो के के भएको छ भनेर त्यो चाहिँ मैले सुनेको छैन।
अब सुटिङमै भएको कारणले गर्दाखेरि नै नआउनु भएको होला सायद।
सायद त्यता के हो अब सायदको क्लियर हुन्छ नि त्यतातिर।
त्यही त अब केही कुराहरू कस्तो हुन्छ भने अब धेरै कुराहरू चाहिँ अब सबैलाई चित्त बुझाउन सकिँदैन होइन। मैले बुझेअनुसार मेरो पनि उहाँसँग त्यति कुरा चाहिँ भएको छैन। अस्ति डबिङमा मात्रै मेरो भेट भएको होइन। अब मेरो प्रड्युसरसँग कुरा भइरह होला होइन। तर आज चाहिँ हामीले फोन गर्दाखेरि म बिजी छु, आज आउनु पाउँदिनँ भन्ने यस्तो कुरा निकाल्नु भएको थियो। अब बाहिरको कुरा प्रत्यक्ष नभनिकन, उहाँले मलाई नभनिकन, मैले उहाँलाई नभनिकन केही पनि त्यो कुरा भन्न मिल्दैन। अहिले तपाईँले भन्नुभयो, मैले त्यो कुरालाई थाहा पाएँ। अब त्यो उहाँले भने हो कि होइन, त्यसपछि आएर त्यो कुरा म पनि क्लियर हुनु पऱ्यो नि त। अनि भनेपछि के कुरामा उहाँको चित्त दुखाइयो, अनि त्यसपछि मैले पनि त्यसलाई चाहिँ ब्रिफिङ गर्छु होइन। त्यो अनुसार चाहिँ जवाब दिनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सँगै राखेर एक दिन फेरि जुरोस् त्यो कुरा चाहिँ होइन। अब भाइको कुराकानी गरौँ एकछिन। अहिले कुराकानी गरेको थियौँ, सानो अनमोल भनेर टाइटल आइसकेको छ, सब टाइटल आएछ होइन, कस्तो काम गर्नुभएको छ?
काम चाहिँ अब क्रीभन्दा पहिला चाहिँ मसँग गरे अब भाइले है। मैले नै अब खासमा मलाई एउटा बाल क्यारेक्टर कलाकार चाहिएको थियो, त्यो क्यारेक्टरमा अलि राम्रो एक्टिङ गर्न चाहिएको थियो। अनि भाइको बुवा चाहिँ मसँग फेसबुक मार्फत चाहिँ कनेक्ट हुनुहुन्थ्यो। अनि उहाँले म्यासेज गर्नुभयो, सर तपाईँले फिल्म बनाउनु लाग्नु भएको रहेछ, बाल कलाकारको आवश्यक छ भने मसँग मेरो छोरा र छोरी दुइटै छ है भन्नुभयो। कति वर्षको? यति यति वर्षको भन्नुभयो। त्यसपछि भोलि मलाई एकचोटि भेट्नु होला भने, बच्चालाई ल्याएर नै भेट्नु होला भने मैले भनेपछि अनि म उता बालाजु ल्याबमा सुटिङमा थिएँ। अनि बाबुहरू बुवा, उहाँको बुवाहरू अनि मैबी मन्दिरमा आएर अनि वेट गरिराख्नु भएको रहेछ। अनि म एकचोटि झट्ट आएर अनि बाबु उनै हो यसो यसो भने, त्यो बेला त अलिकति सानै लाग्थ्यो, अहिले त धेरै हट्ट भत्तै बढिसक्यो होइन।
अहिले त बढेछ हलक्कै।
अनि बाबु तिमीले एक्टिङ गर्छौ भने अँ गर्छु भने, के गर्छौ भने गर्छु। अनि त्यहाँबाट मैले भनेपछि के भने सुरुमा रो ल बाबु रौ त भनेपछि नि रोएँ, ल हाँस भने हाँसेँ। ल तिमी बुवासँग तिमीले रुँदै कुनै कुराहरूको एट्र्याक्सन गरेर केही चिज माग त भनेपछि अनि ठ्याक्कै तिनटै कुराहरू बाबुले गरिसकेपछि ल तिमीलाई म फोन गर्छु, अनि फोन गरिसकेपछि त्यो दिन चाहिँ आउनु, ल तिमी ओके भयो भनेर मैले त्यो बेलामा अब सबै कुराहरू। अनि त्यसपछि हामी बसेर हाम्रो प्रोड्युसर साहब बसेर बाबुसँग एउटा केही किसिमको सम्झौता गरेर अनि त्यसपछि गरेको।
तपाईँको लागि अन्तिम प्रश्न, यो चलचित्रको नामले पछिल्लो समय त चलचित्रको नामै बिकाउनुको लागि अथवा अलि हिट बनाउनलाई अनेक अनेक नामहरू सोचिन्छ, एक्सनको लागि छुट्टै, लभ स्टोरीको लागि छुट्टै, वीराङ्गना अलि कस्तो कस्तो लाग्दैन दर्शकको लागि, कसरी सोचियो त?
त्यही त अब यहाँ के हुन्छ भने सर, सबैभन्दा ठुलो कुरो अरूले के सोध्छ भन्ने कुरो होइन, मैले के सोध्छु भन्ने कुरो सबैभन्दा ठुलो कुरो। म चाहिँ पोजिटिभ थिमको एउटा त्यो ट्रेनिङ पाइसकेपछि म आफूलाई चाहिँ त्यो कुरा चाहिँ लजिकमा लिन्छु होइन।
अनि मैले भनेको के हो भन्नुहुन्छ, संसारमा जुनसुकै कुरा दुविधात्मक छ, कसैलाई त्यो कुरा मनपर्छ, कसैलाई त्यो कुरा मन पर्दैन, कसैले अरूको विषयमा बुझ्छ, कसैले अरूको विषयमा बुझ्दैन, म नै हुँ भन्छ। त्यो भएको कारणले गर्दाखेरि अब वीराङ्गना खासमा मेरो अर्थमा के हो भन्नुहुन्छ भने वीर भनेको पुरुष हो, वीराङ्गना भनेको महिला हो, वीर वीराङ्गना भनेर भन्छ, वीर पुरुष वीर महिला भनेर भन्छ। तर यसमा चाहिँ एउटा वीर नारीको कथालाई बुनेको छ वीराङ्गना। देशको लागि एकदमै एक मुठी सास रहेसम्म पनि लड्ने, सकारात्मक सोच राख्ने, होइन, आफ्नो परिवार फ्यामिली केही पनि नसोच्ने, देशलाई मात्रै सोच्ने एउटा नारीको कथा हो, होइन। त्यो भएको कारणले गर्दाखेरि अब हामीले समग्रमा यसको शब्दकोशमा नै हेर्दाखेरि निडर लडाकु भन्छ, निडर महिला लडाकु भन्छ शब्दकोशमा, नडराउने।
कथापछि टाइटल आएको हो होइन त? ओके, अन्तिम अन्तिम कुरा है, अब फिल्मको बारेमा केही भन्नुहोस् भनिरहँदाखेरि चलचित्र राम्रो छ र आउनुहोस् होइन रिलिज डेटमा, यो चाहिँ भइ नै हाल्छ।
त्यो त भइहाल्छ।
अलि अलि पछाडि छ, दर्शकलाई अलि सम्झाउने केही कुराहरू भनिदिनुहोस् न, एक महिना त अझै पनि छ नि त।
यसो सम्झाउनु भन्नु
जस्तो त्यही बेलामा यो यो पर्छ, यस्तो यस्तो बेलामा आउनुहोस् भन्ने टाइपको के, असार 29 गते केही तपाईँहरूले स्पेसल केही राख्नु भएको छ?
भन्दा पनि स्पेसल भनेको अब धेरैजनाले मेरो एक्सन पर्खिराख्नु भएको छ होइन। अनि कुनै मुभीको अब रिलिजको बेलामा हामी गयौँ भने पनि तपाईँको एक्सन रहेन रहेछ है यो मुभीमा भनिराख्नु भएको हुन्छ होइन। त्यो मेरो एक्सन मिस गरिराख्नु भएकोलाई चाहिँ एकदमै राम्रो छ मुभी, गएर हेरिदिनुहोस् भन्छु। असार 29 गते चाहिँ नबिर्सिनु होला।
भाइले चाहिँ के बाल दर्शकलाई नै बढी फोकस गरेर बोलाउने हो कि कसरी?
हजुर, बाल दर्शकलाई मात्र नभएर अब सबैलाई होइन, क्रीपछि अब मेरो सेकेन्ड मुभी जो जसले वेट गरिराख्नु भएको छ सबैजना आउनुहोस्। यसमा क्रीमा भन्दा मेरो चटपटे खालको होइन, हँसाउने रुवाउने त्यस्तो खालको रोल छ, हेर्न आउनु होला, त्यति भन्नु।
अब जति भन्नु छ भाइले भनिहाल्यो, शिल्पाले पनि भनिहाल्यो होइन। अब असार 29 गते चाहिँ म दर्शकहरूलाई एउटा फुल इन्टरटेनमेन्ट, बोर लाग्दैन, एकदमै मजा आउँछ। शिल्पाको भरिपूर्ण एक्सन, अनुप दाईको भरिपूर्ण एक्सन, मेरो त अवश्य नै भइहाल्यो होइन। आइदिनु, राम्रो नराम्रो कमेन्ट गरिदिनु।
ओके, अन्तिममा योभन्दा अगाडि हेरेका तपाईँलाई कस्तो खालको जस्तो हुन्छ नि, त्योभन्दा पनि अझ यस्तो खालको भन्ने छ, जस्तै योभन्दा अगाडिको मङ्गलमको कुराकानी त हेर्नु भएको छ कति दर्शकले,
मङ्गलमभन्दा एकदमै डिफ्रेन्स छ यसमा चाहिँ, अलिकति लभर बोय, अलिकति कमेडी अनि एक्सन। मङ्गलममा त थिएन, लभर बोय नि एउटा प्यारो छोरा, देखेको चिज चाहिने त्यो चिज थियो, तर त्योभन्दा एकदमै अपोजिट छ यसमा।
भनेपछि अब मङ्गलममा चिनेको पृथ्वीलाई यसबाट चाहिँ अलिक छाप पर्छ त्यो क्यारेक्टरबाट, अब चाहिँ कुन फिल्मको हिरो हो भन्दाखेरि यो नाम आउँछ कि नै?
आउँछ, अलरेडी आइसकेको छ नि। मलाई अहिले मङ्गलम भन्दा नि किस्मतको हिरो भनेर चिन्छन्, किस्मत टूको होइन। अहिले मङ्गलम हेर्नेले मङ्गलमको हिरो भन्छन्, अब वीराङ्गना आएपछि वीराङ्गनाको हिरो भन्छन्।
ओके, हुन्छ, समय दिनु, thank you so much सबैजनालाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.